नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। दक्षिण एसियाली फुटबल महासंघले साफ अन्डर 20 च्याम्पियनसिपका लागि दशरथ रङ्गशालाको विकल्प खोज्न एन्फालाई पत्र पठाएको छ। चर्च बोइज युनाइटेड र भुटानको पारो एफसी बीच हिजो भएको खेलमा रङ्गशालाको अवस्था देखेपछि दक्षिण एसियाली फुटबल महासंघले आज अखिल नेपाल फुटबल संघलाई अर्को मैदान तयार पार्न निर्देशन दिएको हो। AFC challenge league play off अन्तर्गत चर्च बोइज र पारो बीचको खेल हिलाम्य रङ्गशालामा भएको थियो। खेल अघि भारी वर्षाका कारण रङ्गशालाको पिच खेत जस्तो बनेको थियो। साफले काठमाडौँमा वर्षा भए रङ्गशालाको पिच खेल्न योग्य नहुने भन्दै विकल्प खोज्न एन्फालाई आग्रह गरेको हो। सादो बाटो स्थित एन्फा कम्प्लेक्सलाई एन्फाले विकल्पको रूपमा राख्नेछ। एन्फा कम्प्लेक्स एस्ट्रो टर्फ हो। यदि प्रतियोगिता एस्ट्रो टर्फमा भए अभ्यासका लागि पनि एस्ट्रो टर्फ नै उपलब्ध गराउनुपर्छ, तर एन्फासँग एउटा मात्रै एस्ट्रो टर्फ मैदान छ। यस्तै एन्फा कम्प्लेक्समा साँझको समयमा खेल गर्न फ्लड लाइटको पनि व्यवस्था छैन। प्रतियोगिता आगामी आइतबारदेखि सुरु हुँदैछ। समूह एमा घरेलु टोली नेपाल, बङ्गलादेश र श्रीलङ्का छन्। समूह बीमा भारत, मालदिप्स र भुटान रहेका छन्। उद्घाटन खेलमा नेपालले श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। एएफसी च्यालेन्ज लिग प्लेअफमा चर्च बोइज युनाइटेडमाथि भुटानको पारो एफसी 2-1 गोलले जित हात पार्यो। भुटानको क्लबले नेपाली टोली विरुद्ध जित हात पारेको यो नै पहिलो पटक हो। तर यो खेल नतिजाभन्दा बढी दशरथ रङ्गशालाको पिचका कारण चर्चामा रह्यो।
तपाई छक्क नपर्नुहोस्, यो काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला नै हो र यहाँ एएफसी च्यालेन्ज लिग प्रारम्भिक चरणमा चर्च बोइज युनाइटेड र पारो एफसीले प्रतिस्पर्धा गरे। पिचको अवस्था हेर्दा त रोपाइँ गर्न ठिक्क पारिएको खेतमा फुटबल भइरहे जस्तो देखिन्छ, तर यो न त खेत हो न त नेपालको कुनै ग्रामीण भेगमा भएको स्थानीय खेल। नेपालको एक मात्र अन्तर्राष्ट्रिय स्तरको दशरथ रङ्गशाला हो। यही मैदानमा जापानका सुपरस्टार केसुके होन्डाले चर्च बोइज विरुद्ध पारो एफसीको कप्तानी सम्हालेका थिए। होन्डाले नेपाल आए लगत्तै अभ्यास गर्ने मैदानको गुणस्तर नभएको भन्दै आलोचना गरे। खेल हुने मैदान नै यस्तो भएपछि त उनी र पारोका खेलाडीले के सोचे होलान्। नेपाली खेलाडीलाई पनि खेल्न सहज भएन।
नेपाली फुटबलमा धेरै ट्यालेन्ट छ, तर फेसिलिटी वाइजमा प्रब्लम छ। हामीले अलरेडी बुझिसक्यौँ चर्च बोइजले कति दिन ट्रेनिङ गर्नु सकेन पानीले गर्दाखेरि, कतिको फिजिकली प्रिपेयर्ड छ हामीले देखिहाल्यौँ। सेकेन्ड हाफमा we were able to press them.
विगतमा हामी आज 35-40 वर्ष अगाडि खेल्दाखेरि पनि यस्तै थियो, पुरा खुट्टा गाडी। अहिले पनि यही अवस्थामा खेल्नुपर्ने आवश्यक छ र हामीसँग वैकल्पिक अर्को अल्टरनेटिभ कुनै पनि त्यो पूर्वाधार नभएको हुनाले आज यही यस्तो किसिमबाट खेल्नुपर्ने बाध्यता भयो।
खेल मंगलबार साँझ 6 बजे सुरु भएको थियो, तर 2 घण्टा अघि काठमाडौँमा मुसलधारे वर्षा भयो। पानीमा भिज्दै फुटबल हेर्न रङ्गशाला पुगेका दर्शक फर्किँदा पनि भिजे, तर पानीले होइन, लाजले।
ग्राउन्ड कन्डिसनले चाहिँ अब नेपाललाई विश्वमै बेइज्जत गरायो आज, हैन। जुन चाहिँ किसिमको लङ ग्याप भएको थियो रङ्गशालामा, जुनको हाम्रो ड्रेनेजको प्रब्लम यो पहिलेदेखिको प्रब्लम थियो, अहिलेसँग न एन्फा न राखेबर न गभर्मेन्ट कसैले पनि त्यो समस्या कहिले हेरेन।
आफ्नै देशको अन्तर्राष्ट्रिय स्तरको भनिएको मैदानको अवस्था देखेर उनीहरूको शिर निहुरियो। दर्शकलाई हिलो लागेका खेलाडी चिन्न मुस्किल परेको थियो। बल राम्रोसँग गुडिरहेको थिएन। खेलाडी चिप्लिएको देख्दा दर्शक आत्तिन्थे, चोट पो लाग्यो कि भनेर। फुटबललाई माया गर्नेहरूको मन पोल्यो। तर के भिभिआइपी सिटमा बसेर प्रतियोगिता हेरिरहेका राष्ट्रिय खेलकुद परिषद र एन्फा पदाधिकारीलाई लाज भयो होला त? यो मैदानको संरक्षण नहुनुको प्रमुख कारण नै परिषद र एन्फा बीचको टकराव हो। रङ्गशालाको स्वामित्व परिषदसँग छ। परिषदले आफूले चाहे अनुसार फुटबल बाहेकका गतिविधिमा पनि रङ्गशाला प्रयोग गर्न दिन्छ।
यो राष्ट्रिय खेलकुद परिषदले पूर्ण रूपमा जिम्मा लिएको स्थिति पनि देखिँदैन र एन्फालाई पूर्ण रूपमा चाहिँ हस्तान्तरण गरेको वा चाहिँ परिचालन गर्ने जिम्मेवारी दिएको पनि देखिँदैन। यसले गर्दा के भयो भन्दाखेरि यो ग्राउन्ड मर्मतको वा यसको मेन्टेनेन्सको फुल चाहिँ जिम्मेवारी कसले लिने भन्ने कुरामा चाहिँ कस्तो भन्दाखेरि टाउको हालहाल भयो।
म्याचभन्दा अघिको ग्राउन्डकै पनि भिडियो हेर्ने भने निकै राम्रो थियो, तर ठुलो पानी ग्राउन्ड के अरे म्याचभन्दा अगाडि पर्यो र त्यो पानी परेको लगतै खेल्दाखेरि जे हामीले देख्यौँ ग्राउन्डको स्थिति, त्यसले हामीलाई के लाग्यो, मलाई के लाग्यो भने त्यहाँ हाम्रो ग्राउन्डको स्ट्रक्चर छ नि, हामीले सुरुमा बनाउने बेलामा स्ट्रक्चरमै काहीँ न काहीँ त्रुटि छ, म चाहिँ त्यो भन्छु।
एसियाली फुटबल महासंघ एएफसीले मैदानको स्तर नपुगेको भनेपछि नेपालले गत चैतमा विश्वकप छनौट अन्तर्गत घरेलु मैदानमा खेल्ने अवसर गुमाएको थियो। 2013 सालमा बनेको रंगशालाको स्तर आधुनिक फुटबलसँग मेल खाँदैन। भएको संरचना पनि झन जीर्ण बन्दै गइरहेका छन्। अर्बौंको बजेट भएको एन्फा आफैले पनि अन्तर्राष्ट्रिय स्तरको रंगशाला बनाउनु पर्ने हो। अब यही रंगशालामा अर्को सातादेखि साफ अन्डर 20 च्याम्पियनसिप हुनेछ।
हामी नेपाली फुटबल प्लेयरहरू इन्टरनेसनल गेम खेल्न जान्छौँ, त्यो मेरो पनि व्यथा हो। खेल्दै गर्दाखेरि हामी कहिले रिजल्ट आएन, हार्यो, कति कुराहरू हामीमा आरोप आउनु लाग्छ नि त। त्यसको एउटा कारण चाहिँ आज पनि प्रष्ट देख्नुभयो धेरैले, मैदान पनि हो। हामी यस्तो मैदानहरूमा धेरै प्र्याक्टिस गर्छौँ, टर्फमा त्यत्रो वर्ष प्र्याक्टिस गर्छौँ, हामीसँग पर्याप्त मात्रामा प्र्याक्टिस गर्ने ग्राउन्डहरू यस्तो किसिमको स्ट्यान्डर्डको छैन होइन। त्यही भएर पनि बाहिर राम्रो ग्राउन्डमा खेल्दाखेरि कार्पेटमा खेले जस्तो नै हुन्छ हामीलाई त कतिपय अवस्थामा।
नेपालले सन् 1982 देखि अन्तर्राष्ट्रिय फुटबल यात्रा सुरु गरेको हो। 40 वर्षमा त देशले पनि काँचुली फेर्छ। के नेपाल साँच्चीकै यति गरिब छ जसले देशको इज्जतसँग जोडिएको एउटा अन्तर्राष्ट्रिय स्तरको रंगशाला बनाउन सक्दैन? कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सबिना कार्की, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, डेडिकेटेड र ट्रङ्क लाइनको महसुलका विषयमा संसदहरूबीच नै आरोप प्रत्यारोप हुनुलाई के भन्ने? ए पक्षधरताको परिणाम, बी कमिसनको चक्कर र सी छानबिनको विषय। जनमतको अन्तिम परिणाम यस्तो छ। ए पक्षधरताको परिणाममा 18%, बी कमिसनको चक्करमा 68% र सी छानबिनको विषयमा 14% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
दशरथ रङ्गशालाको दुरावस्था हुनुको जिम्मेवार को? ए खेलकुद परिषद, बी एन्फा र सी खेलकुद मन्त्रालय। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। फुटबलप्रति दर्शकको क्रेज हेर्ने हो भने नेपाल दक्षिण एसियामै पहिलो नम्बरमा पर्छ। घरेलु मैदानमा अन्तर्राष्ट्रिय प्रतियोगिता हुँदा नेपाली टिमको समर्थन गर्न रङ्गशालामा दर्शक अटाउनै मुस्किल हुन्छ। 2080 मङ्सिर 5 गते विश्वकप छनौट प्रतियोगिताका लागि नेपाल र यमन बीचको खेल हेर्ने दर्शकले दशरथ रङ्गशाला नै भरिभराउ भएको थियो। तर त्यस यता 9 महिना भने रङ्गशालाको कमजोर संरचनाकै कारण नेपालमा अन्तर्राष्ट्रिय प्रतियोगिता नै आयोजना हुन सकेन। हिजो सम्पन्न एएफसी च्यालेन्ज लिगमा नेपाली क्लब चर्च बोइज र भुटानी क्लब पारो एफसी बीचको खेल हेर्न फेरि रङ्गशालामा दर्शक आइपुगे। तर खेल हुनु 1 घण्टा अघि भएको भारी वर्षाका कारण दर्शक प्रभावित बने।
यो हो नेपालको एकमात्र अन्तर्राष्ट्रिय मैदान दशरथ रङ्गशाला। नेपालमा हुने कुनै पनि अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता यही रङ्गशालामा हुन्छन्। आफ्नो देशको समर्थनका लागि रङ्गशालामा दर्शकको ओइरो नै लाग्छ। तर मङ्गलबार भएको एएफसी च्यालेन्ज कप अन्तर्गत चर्च बोयज क्लब र भुटानको पारो एफसी बीचको खेल हेर्न वर्षाका कारण अपेक्षित दर्शक पुग्न सकेनन्।
त अब चर्च बोइज क्लबले उ गर्ने हो, अलिक प्रचार प्रसार कमी भयो र हाम्रो तर्फबाट एन्फाबाट पनि अलिक प्रचार प्रसार कमी भयो। अब होन्डा जो चाहिँ अब विश्वकप खेलिरहेको जापानको स्टार प्लेयर होइन, उहाँको नामले सायद आज दसौँ हजार दर्शक आउनुपर्ने हो। तर पनि के भने अब 2 घन्टा अगाडि ठुलो पानी परेको हुनाले अब दर्शकहरू कम छ। तथापि अहिले यसो हेर्दाखेरि अब दर्शकको चाम बढिरहेको छ। अब मेरो विचारले आज केही नभए पनि 10,000 प्लस हुन्छ जस्तो लाग्छ दर्शकहरू चाहिँ।
भुटानी क्लब पारो एफसीबाट विश्व फुटबलको चर्चित नाम जापानका होन्डा पनि सरिक थिए। उनी विश्व फुटबलकै लेजेन्ड खेलाडी हुन्। उनको जादुमय खेल हेर्न कतिपय दर्शक उपत्यका बाहिरबाट र केही त जापानबाट समेत आइपुगे। तर दर्शक संख्या 9873 मात्र पुगे।
लामो समय जापान बसेर नेपाल फर्केको हो र होन्डा, जापानिज भाषामा सेन्स्यु भन्छ, होन्डा प्लेयरको चाहिँ म फ्यान भएको कारणले एकजना जापानिज पनि म सँगसँगै आउनु भएको छ हेर्नलाई, हामी दुईजना भएर हेर्न आएको।
はい、もちろん本田圭佑選手は日本人にとって本当に、世界中の人から愛されるレジェンドの選手だと思います。今回ネパールで見れるということで訪れました。
ए होन्डा प्लेयर जो फुटबल प्लेयर हुनुहुन्छ नि, उहाँ चाहिँ जापानिजहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण, संसारकै लागि पनि लेजेन्ड हुनुहुन्छ। त्यसको लागि अब म जापानिज भएर यो हेर्न नआउने भन्ने त कुरै भएन भन्नुहुन्छ।
प्रतियोगिता हुनु एक घण्टा अघिको भारी वर्षाले समेत दर्शकलाई रोक्न सकेन। 9 महिनादेखि अन्तर्राष्ट्रिय प्रतियोगिता हेर्न नपाएका दर्शक पानीले भिजेरै भए पनि रङ्गशालामा पुगे।
सिन्धुलीबाट आइरहेको छु होइन, फुटबलको लागि भएर पनि एक घन्टा अगाडि आइरहेको छु। पानी परे पनि खासै यो खाली खुट्टा आइरहेको छु, जुत्ता फुकालेर आइरहेको छु। जो साथीहरूलाई पनि लिएर आएको छु। जे होस् अब एएफसी कप हो होइन, एएफसी च्यालेन्ज लिग हो, जे होस् होम ग्राउन्डमा जे होस् सपोर्ट गर्नको लागि आएको हो, खास गरी फुटबललाई माया गरेर।
गर्दा यो पानीलाई पनि केही इन्कार गरेर हामी आज यो फुटबल हेर्न आइरहेछौँ होइन। अब यो हन्डा आइरहनु भएको छ नि जापानिज प्लेयर, उहाँले आएर चाहिँ यो अब यत्रो नेपालको यत्रो क्राउड छ, यस्तो पानीको बिचमा पनि फुटबलहरू भइरहेछ होइन। तर यो ग्राउन्डको कारणले गर्दा उहाँले जुन अभिव्यक्ति दिनुभयो नि, त्यो ग्राउन्डको विषयमा अभिव्यक्ति दिँदै गर्दाखेरि चाहिँ कता कता नेपालको यो नेताहरू, खेलकुद मन्त्रीहरू, यिनीहरूको कानमा चाहिँ यो कहिले पनि बनाऊ, यो नेपाललाई चाहिँ अलिकति अगाडि बढाउँ होइन, फुटबललाई चाहिँ अलिकति अगाडि बढाउँ, स्पोर्टलाई अगाडि लैजाउँ भन्ने उहाँहरूको कहिले पनि मानसिकता अगाडि बढेन क्या।
पछिल्लो समय नेपाली फुटबलको ए डिभिजन लिग, महिला लिगसँगै अन्तर्राष्ट्रिय प्रतियोगिताहरू नहुँदा फुटबल प्रेमीलाई निराश बनाएको थियो। तर यो अन्तर्राष्ट्रिय प्रतियोगिताले फुटबल प्रेमीलाई फेरि नेपालमा फुटबल फर्किएको आभास दिलाएको छ।
ग्राउन्डको कन्डिसन पनि अलिकति अप्ठ्यारो लाग्यो, हिलोले गर्दा अलिक गेम लुज हुन पुग्यो जस्तो। लास्टमा पनि ट्राई धेरै गरेकै हो, लास्टसम्म फाइट दिएकै हो, 100% दिँदा पनि हार्यो। अब गेम हो, हार जित हुन्छ, नर्मल लिइरहेको छु। अब फुटबल फर्केकोमा चाहिँ खुसी लागिरहेको छ हारेको भन्दा पनि।
लामो टाइमदेखि आउँदाखेरि चाहिँ खुसी लाग्यो, तर ग्राउन्डको कन्डिसन हेरेर चाहिँ खासै रमाइलो चाहिँ लागेन। अब ग्राउन्ड चाहिँ अलिकति मेन्टेन गर्नुपर्ने चाहिँ हुन्छ।
लामो समय सुस्ताएको नेपालको फुटबललाई चर्च बोयज र पारो एफसी बीचको खेलले ऊर्जा भरेको छ। यसले नेपाली फुटबल प्रेमीहरूमा आशा जगाएको छ। त्यसैले निरन्तर प्रतियोगिता अनि त्यही अनुरूपको पूर्वाधार विकासमा सरोकारवाला निकायले ध्यान दिनै पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ प्रदीप लेखी, काठमाडौँ।
नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफले आयोजना गर्ने स्पोर्ट्स अवार्डको 21औं संस्करण आउँदो भदौ 28 गते काठमाडौँमा हुने भएको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी एनएसजेएफ र प्रायोजक गोल्छा ग्रुपबीच सम्झौता समेत भएको छ। 10 खेलाडी र खेल संलग्न व्यक्तिलाई प्रदान गरिने अवार्डको पुरस्कारमा वृद्धि गरिएको आयोजक मञ्चले जानकारी दिएको छ। गोल्छा ग्रुपका प्रबन्ध निर्देशक अभिमन्यु गोल्छाले पिपल्स चोइस अवार्डका लागि अहिलेसम्म नेपालमा लन्च नै नभएको 400 सीसीको एनएस बाइक पुरस्कार दिने घोषणा गरेका छन्। यसैगरी वर्ष खेलाडी पुरुष तथा महिला, वर्ष युवा खेलाडी र वर्ष प्रशिक्षक सम्मानित हुनेछन्। पारा एथलिट सम्मान, special award, team of the year, lifetime achievement अवार्डबाट सम्मानित हुनेले भने 1 लाख पाउने आयोजकले जानकारी दिएको छ। भेटरन्स 40 प्रालीको आयोजनामा आउँदो भदौ 1 देखि 4 गतेसम्म कर्पोरेट क्रिकेट लिग हुने भएको छ। ग्रेट हिमालयन क्रिकेट एकाडेमीमा आयोजना हुने लिगमा 20 टोली सहभागी हुनेछन्। सहभागी 20 टिमलाई 4 समूहमा विभाजन गरिएको छ। कर्पोरेट टिम मात्रै सहभागी हुने प्रतियोगिताको समूह चरणमा राउन्ड रोबिन शैलीमा प्रतिस्पर्धा हुनेछ। सबै समूहका शीर्ष 2 टिम क्वार्टर फाइनलमा प्रवेश गर्नेछन्। 4 दिन लामो प्रतियोगितामा सहभागी हुन 50,000 रकम तोकिएको छ। खेल एक इनिङमा 10 ओभरको हुनेछ भने एक खेलाडीले अधिकतम 3 ओभर बलिङ गर्न पाउनेछन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।